त्यो धरानमा तपाईँहरूले पैसा राखेको।
उहाँहरूको बाबाहरू चाहिँ दाजुभाइ, आमाहरू पनि दिदी बहिनी।
आमा।
सानो फुपूजीको चाहिँ हाम्रो कोमा चाहिँ फेरि सम्धिनी।
मेरो चाहिँ क्याम्प गेट तल।
ए।
अहिले अब भ्लगको चलन हुन्छ, गीत गाए पनि एकछिनमा साराले
जम्मै भैँसीको जुम्रा त मेरो टाउकोभरि।
जाउँ।
फेरि भेटौँला।
हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट अनि होल मुकारुङ फ्यामिलीको तर्फबाट फेरि पनि यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ भनेर, नाक्चिलाई हो, आराम कुशलै हुनुहुन्छ भनेर। र हामी पनि सब परिवार एकदम आराम कुशलै छौँ। अनि आज चाहिँ हिजो राति 2, 2:30सम्म अचार बनाइसकेर सुत्ने बेलामा त फेरि गएर सुते, खारले गर्दाखेरि निदाउनै सकिनँ। अनि आज चाहिँ चट्ट उठेर नुहाइ धुवाइ गरेर यसरी तयार भएर भिडियो स्टार्ट गरिसकेको छु। अनि हामी चाहिँ आमाजी र म चाहिँ जानु लागेको छौँ तल कोमाको घर। अनि त्यही भएर यहाँ भिडियो स्टार्ट गरेँ। अनि कोमाको घर चाहिँ किन जाँदैछौँ भने त्यहाँ चाहिँ हाम्रो सानो फुपूजी आउँदै हुनुहुन्छ। सो त्यही भएर जाँदैछौँ। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला अनि माया पनि गरिदिनु होला भन्दै सबै सम्पूर्णलाई have a good day. तल गएर देखाउँछु बाँकी, अब अहिले बाटोमा पनि देखाउँछु, अहिले एकछिनमा पनि देखाउँछु। मेरो इनड्राइभ गरेको थिएँ, इनड्राइभ आए जस्तो छ, कल आयो है त साथीहरू। So keep watching. मम्मीले रुबललाई अराउनु हुँदैछ।
फुलहरू काटिदिनु कोपाको।
मम्मी चाहिँ रेडी,
फ्रुटहरू कोपाको व्रत, फ्रुटहरू भनेको व्रत हो कोपाको।
तर मम्मीले फुले भन्नुभएको थियो। मम्मीको आजको आउटफिट हेर्न सक्नुहुन्छ।
त्यहाँ तोकोमा मही हो।
आमामामा, कालो चस्मा लौ है माया विशाल बजारको, नगर्नु है सुर्ता माया 2-4 हजारको, माया कहिले भक्तपुर, माया कहिले ललितपुर।
कहाँ जानु तपाईँहरू तल घर?
यतिको चाहिँ डान्स नसुन्नुपर्छ। रुबल सर चाहिँ कलेजबाट आइसक्नु भएको सर। यता गुड मर्निङ भन रुबल।
म अहिले आएको।
अब त्यहाँ हेर्नु, ठुलो सानो देखाइहाल्छ। अहिले आएको म, हाँ, अहिले आएको म, हाँ सर गधे।
यतिखेर आउनुहुन्छ अहिले।
ओके, हाम्रो चाहिँ ड्राई पाउँदैछ। आमा र म चाहिँ अब जल्दी नै हो। यहाँ चाहिँ हाम्रो अचारको र किनेमाको डेलिभरी पनि गर्नु छ।
के सानो कुकरमा अब आज केही खानुहुन्न, अरू नुनसुन केही खानुहुन्न।
सो अचार पनि रेडी गरिसकेका छौँ।
त्यो मकै दे अनि चम्ची दे अनि
तल फुपूजीले फोन गरिसक्नुभयो, आइपुग्नु भयो अरे कि क्या हो। हामी चाहिँ यता छौँ इनड्राइभर टाइममा अन टाइम छैन। मेरो ब्याग 10-15 मिनट गाह्रो छ मेरो आमालाई पनि।
हेलो, तलबाट पनि फोन गर्दैछ।
चप्पलै लाउनु पऱ्यो म त। ए
फोन।
चप्पल पनि खुल्यो नुहाएर चल्दैको हो अब। आज के हो, म त टलल टल्किरहेको छु त नुहाएर हेर्दा यति साह्रो टल्किए कि।
फुपूहरू सानो बाटोमा आइसक्नु भयो अरे। हामी यहाँ आउँदैछौँ, इन्ड्राइभ आउँदैछु, पर्खिँदैछौँ। र अहिले अब यहाँ घर रुङ्नुहुन्छ, अहिले बेलुका आउनुहुन्छ।
हावाको।
आमा जाने टाढै है क्या?
हजुर।
तल तल। हुन्छ,
भिडियो बनाउँदै हेर्न पनि हेर्न क्या अरे?
आउनु नि।
आउनु,
भिडियोमा आउनु परेन, हाई भन्नुपर्छ।
के भने अब?
यसो गर्नु, हाई गर्नु, म पनि छु भन्ने
आइ म पनि छु भन्ने।
भिडियोमा।
म छिमेकी बढी हो।
भिडियोमा म पनि छु। ल उता पुगेर आउँछु भाइ।
उहाँ चाहिँ हाम्रो बडी छिमेकी बडी।
हजुर कहाँसम्म जाने हो?
हामी सातो बाटोसम्म।
म पनि छु, सँगै जानु पर्यो।
तपाईँ पनि सातो बाटो कहाँ?
म फर्किएँ ल।
ए, त्यहाँसम्म पुऱ्याउनु भएको। बाई।
ए यहाँ बडीलाई नि भिडियोमा आउनु पऱ्यो अरे, त्यही भएर यहाँसम्म आउनुभएको अरे हामीसँग। गाह्रो छ नि हौ साथीहरू, गाह्रो छ। आया, यहाँ चाहिँ ला क्याप्चर हुने बिर्सेछु म त, तपाईँ पनि ल्याउनु
मैले पनि बिर्सेँ।
केही छैन।
हतार पतार लतार हुन्छ क्या हिँड्ने बेलामा जहिले हाम्रो त। गाडी पर्खिनुपर्छ दुईजना स्कुटरमा जाउँ भने।
लाइसेन्स नहीं,
लाइसेन्स छैन छोरीको लाइसेन्स। रुबल त भर्खर कलेजबाट आयो, फेरि जानु पर्यो दुईजना।
अब गाडीको लाइसेन्स मात्रै झिक्ने एकैचोटि।
चाहियो चाहियो इन्ड्यापमा जाने, इनक्याप।
ल है साथी, अब के बाटोको पनि देखाउनु, वहीँ पुगेर देखाउँछु हामी।
स्कुल
ए स्कुलको यहाँ
मेरो माइला अनि यता माथि काकाको याद गर्दैछ।
भेटघाट हुँदैछ यहाँ पुरै।
हामी ठिकै ठाउँमा आएछ,
यहाँ फेरि यस्तो
नमस्ते।
नमस्ते।
हुन्छ, हामी हिँड्ने।
ल जाम,
हुन्छ हुन्छ।
बाई बाई। ल हामी चाहिँ यहाँ आइसक्यौँ अनि ढोकभेट गरेर अगाडि बढ्यौँ। ल फाइनली हामी चाहिँ यहाँ उपस्थित भइसकेको छौँ।
घरमा घर पनि आउँछ नपरेको हामी त चौतारामा।
ए अँ र त, ए उनीलाई लिनु पठाउनु
होइन
पुगी त जान्छौँ भनेको त फेरि के को
तिमीहरू आइ नै हाल्छौ भने चाहिँ अनि मैले
गाडी फर्क
सिर्जनाको नम्बर थिएन, अनि सिर्जनाले चाहिँ
बाटोभित्र गाडी घुमाइहिँड्दा
सिर्जनाको आमाले सिर्जनालाई फोन गरिदिएको त हामी जान्छौँ भने कहाँ बस्नुभएछ?
हो त
उ त्यो बाटोमा बस्छु।
सदरमा
मैले मम्मीलाई भनेको त नि,
साह्रै धेर भित्र त जस्तो लागेको थिएन क्या मलाई।
आउनु माथि नै जानु, माथि पनि छ त अहिले त।
ए माथि पो हाम्रो घर कुठे हुन्छ, मेरो पनि हुन्छ नि, तर मेरो अलिकति ओहोरदोहोर गर्नुपर्छ नि, माथिबाट मुनिबाट आउँछु नि, फोन गर्छु भन्दै थिएँ।
खुट्टाले हुन्छ के?
मलाई माथि त थिएन।
सबै खजा भइसक्यो है।
खर्च भयो आमा, लाजै मर्नु हजुरहरूको छेउमा त। तर
यहाँ ढोकभेट हो रही है।
आमा गर्मी त यहाँ
सेवा ढोक कोमा।
लु बस्नु बस्नु, के कोसेली
आउनु यता।
ल हिँडमै।
बोजूलाई
यहाँ चाहिँ हाम्री ब्युटिफुल 16 वर्षकी कोमा।
पनि देख्दिनँ म। ठ्याक्कै सिकेछौँ।
आमामामा, आज त पुरै ब्युटिफुल भएर sitting on the bed, sitting on the bed.
घुँडा दुख्छ?
घुँडा समस्या छ नि आमा मेरो पनि।
कोमा
अनि के अरे हाम्रो त के एउटै थोक मात्रै भएको, एउटा भन्नु घरि के हुन्छ घरि के हुन्छ, अनि हजुरहरूको छेउमा त के भन्नु भनेको।
सानो फुपूजी ठुली गफ गाफ हामी चाहिँ आइपुगेको छौँ। यहाँ गफ गाफहरू सुरु भइसकेको छ। त हामीले चाहिँ बाहिर एकछिन भए पनि कुरायौँ सानो फुपूजीहरूलाई।
पहिला त गाउँतिर सबै फेरितिर कता कता कुदी हिँड्नु हुँदैछ, त्यतिकै यस्तो घोडा
दुख्दै नै जानु भएको नि पर।
दुख्दै नै हो नि आमा, दुख्दै हिँड्दै दुख्दै हिँड्दै अब थुप्रिरह्यो भने कस्तो
टाइम के कुरा यहाँ
आफ्नो माइती गाउँमा 12 हातको काँडाले पनि छुँदैन भने जस्तो गर्नुभएको नि, दुख्दैन नि बिचरा।
होइन। ऊ रहेछ आमा, अहिले त हिँडेर चाहिँ हो भने हामी आँट गर्दैन थियौँ कि, गाडी माथि नै जाँदो रहेछ।
गाडी। हजुर हजुर।
त्यो गाडी गएको बेलामा खोइ बन्द बन्द भन्थ्यो, पछि बन्द हुन्छ भन्थ्यो, हामी त टाइम।
जाई भिडियोले गर्दा सबै हेरिन्छ नि त अहिले त, पात पतिङ्गर कमिला हिँडेको पनि देखिन्छ।
हजुर। अनि आमा अब बिमार त हुनु नै हुन्छ होला, र पनि सिकिस्तै चाहिँ होइन, सन्चै हुनुहुन्छ?
होइन, बिमारी त अब
कोमा त बिरामी हुनुहुन्न हौ, त्यो प्रेसर एउटा मात्रै हो।
के
अब के बिरामी हुनुहुन्छ र तपाईँलाई?
यो अर्थ गर्छ, मलाई पनि अमिलो पिरो भएर आउँछ।
घट्टीमेल हुँदैन,
ए मलाई अब स्याहार्नु पर्छ कि यसलाई पो स्याहार्नु पर्छ जस्तो, पर्छ जस्तो लाग्छ।
घट्टीमेल हुँदैन होला। उसलाई पो स्याहार्नु पर्दैछ।
कहिलेकाहीँ त स्याहार्नु पनि पर्यो।
घरि आइया भन्छ, घरि आप्था भन्छ, एकछिनमा के भन्छ, यता दुख्यो भन्छ, घरि हात मरिजान्छ भन्छ। हुन पनि हात पनि घरिघरि त
किन नबसेको साइलो?
भिडियो बनाउँदैछु।
भिडियो बनाउँथ्यो होला नि।
ओ
तपाईँहरू यहाँबाट गएको हेर्दै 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 माथि अन्नपूर्ण
पानी ठाउँ ठुला
पानी ल्याऊ।
चिसो हुन्छ कि तातो खानुहुन्छ है?
होइन, ऊ चिसै खानुपर्छ, तर आइसको चाहिँ होइन।
चिसै होला यतिकोमा।
अब
होइन,
बाहिर नर्मल
नर्मल पानी खानुपर्छ यहाँ।
ऊ हाँडीको माटोको
ए हाँडीमा राख्नुहुन्छ।
माटोको हाँडी कति धेरै वर्ष।
यो माथि चढ्नु भएको चाहिँ कति भयो आमाहरू?
यो निकै नै भयो।
हामीले कोरोनामा बनाएको, सेकेन्ड कोरोनामा।
ए भनेपछि त
ठुलो छोरी सिकिस्त थियो त्यतिखेर,
19, 20, 6 वर्ष 7।
इन्डिया लगेर ल्यायो, यहाँ 10 महिना थियो।
हजुर भयो। सेकेन्ड कोरोनामा केही काम भएन, बाहिर निस्किने ऊ पनि भएन, भाइ पनि बिरामी, उता नाना पनि बिरामी। जति सुनाए भाइले रेटी पठाइदियो भनेर।
अस्ति उहाँ दावा त्यो धरानमा तपाईँहरूले पैसा राखेको भाइ छोराले राखेको सबै मैले हेरिसकेँ, त्यो तपाईँले राख्नु भएको। अस्ति पनि यो हाम्रो भोजपुरेर आयो, हाम्रो 5 नम्बर 6 नम्बर वार्डकोहरू यति काम गर्यो यिनीहरूले, यति काम गर्यो।
हजुर ज्यू
त्यो उसको उता पुलको त ठुलो ठुलो हुँदो रहेछ नि त
दार्चुलाको कुरा यहाँको
ज्यू ज्यू हो
स्टिलको, हो त्यो बोक्ने 125मा बोक्यो एउटाले
सबै बोक्ने चाहिँ तिनीहरू उहाँहरू पऱ्यो।
केजी।
केजी। त्यो पनि हेरेँ, त्यो सकियो, खावलीहरू गयो, रुएर नाचेर सबै आँसुसरी भयो।
जे होस् राम्रो।
को तपाईँको को पनि जानुभएको थियो त्यहाँ?
निरे नाति, नाति नै निरे।
को पर्नुहुन्छ तपाईँको? र त नि
अरूभन्दा पनि के गर्ने त है, भाषा नबुझे पनि नि म त यस्तो यिनीहरूको हेर्दा चाहिँ कस्तो लाग्छ, कति सङ्घर्ष गर्छ कि हामीभन्दा कस्तो रुघो ठाउँ अनि कति दुःख कति कट्टर भएर गरिरहेको हुन्छ है।
यसले जग्गा किनेदेखिको नापेर नापी गरेदेखि अहिले उतापट्टि ठुलो छ, यसको पल्लोपट्टिको यो चाहिँ यिनीहरूले घर बेच्न बनाएको के हो त, यहाँ अहिले बनाउँदैछ।
ज्यू हजुर कति रुघो ठाउँ छ नि यहाँमा, कति रुघो।
केही छैन।
अनि म त हाम्रो ठाउँहरू त कति, हामी त कति भाग्यमानी रहेछौँ यस्तो यस्तो ठाउँमा।
यसको बाउले माथि बाख्रा गोठ छ त्यसको बाख्रा पहिलाको भिर ओडारमा घर थियो, त्यो पनि भत्काइदियो, भत्कायो, फेरि ओह्रो बनायो, त्यो पनि भत्काइयो डोजरले।
बाख्राकोट सुरुमा चाहिँ म चाहिँ यसरी प्रोग्राम खोज्दै खोज्दै जाँदाखेरि पहिला सुरु अलि र फतेह भनेको के त्यो अप्ठ्यारो अप्ठ्यारो हुँदै चढी हिँड्ने त्यसलाई फलो गरेँ कि, अनि पछि त यिनीहरू यिनीहरू भने त जहिले यिनीहरू।
सुरुदेखि हेरेर हजुर हजुर हजुर। म त पढ्न जान्दिनँ, अब त्यो युट्युबले दिन्छ नि त।
अलि र फतेह है सुरुमा मैले भेटेको
त्यो कोमा क्या तपाईँ त्यो के अरे खोलाको भिरै कस्तो बाटो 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 हिँड्छ नि बच्चाहरू बोकेर च्याङ च्याङ हो त पनि हेर्नुहुन्छ त।
हो, त्यही हो, त्यही प्रोग्राम
त्यो त कन्ठै
बाटै चिनिसक्नुभयो नि।
है।
कोही बाख्रा त लडेर ढुट्टै हुन्छ, बाख्रा पनि ठहरै मर्छ, त्यस्तो भिरबाट तान्छ बाख्रा।
कति अप्ठ्यारो बाटोहरू हुने ठाउँ भने
अनि यिनीहरूले लेक लेकमा माथि कहाँ जान्छ भिर भिर के को नेतृत्व टुसा खोज्नु, त्यो हेर्छु त्यो पनि।
कोमा र सानो फुपूले हेर्नुहुने प्रोग्राम चाहिँ उतै परेछ, यहाँ गफ लाउनु हुँदैछ।
यस्तो ठाउँ
को पनि पो हेर्नु हुँदो रहेछ है यस्तो।
अनि अहिले चाहिँ दालचुरा हेर्छु, अनि त्यो दार्चुलामा बिचराहरू खाएन, लुगा फाटा त्यो फाटेर यस्तो यो हङकङमा कति 25-26 वर्ष बसेको त्यो हाम्रो कान्छाले पनि चिन्छ।
दार्चुलाको पनि सबै मान्छे चिनिसक्नु भने जानु भने
ज्यू
त्यो मान्छे अहिले यसको सुरुवाल फाटेर लुगा त्यस्तै, त्यो सुबेदारहरू छ त्यहाँ, एउटा राई छ लाउरे
प्रसाद राई
हो,
प्रसाद राई, त्यो पनि उसको लुगा पनि त्यो आनन्द आनन्द आनन्द।
मान्छेलाई आनन्द है, जे गर्दा आनन्द के,
मान्छेलाई सन्तुष्टि जे जे गरे पनि मिल्दो नै
जे गर्दा आनन्द आउँछ त्यो।
जे होस् मान्छेले के हुन्छ बुहारी,
रहेछ।
हजुर
मान्छेले धर्म कमाउनु पर्छ यस्तै पाराले।
हो आमा,
किनभने अब त्यो पुल हामी जाँदैनौँ, हाम्रो यो दार्चुला भन्ने त सुनेको पनि थिएन, कसैले सुनेको पनि थिएन।
हो हो हो, तर दुनियाँ हिँड्छ नि त।
अब दुनियाँ हिँडेर त्यो कति मरेछ त्यो ट्विनबाट मान्छे मरेर, अनि दुनियाँ हिँड्छ, त्यहीँबाट याचा गुम्बो टिप्नु जाँदो रहेछ।
हजुर होइन, अब बनिएपछि दुनियाँ हिँड्छ त्यति।
पहिला सम्झिन्छु बाबुकै छोरा झैँ हाम्रोमा पुल धारा बनाउँदा आउनुभएको थियो,
हजुर ज्यू हजुर हजुर भन्नुहुन्छ।
हर्क त्यो राङ्कासुरहरूसँग टोलीमा आउनुभएको थियो।
ओ
त्यति बेला माछा मासु खानुहुन्न थियो, मैले सेलरोटीहरू पकाउँथेँ, मकै भटमास त्यस्तोहरू दिन्थेँ म, कति खुसी लाग्थ्यो मलाई। त्यतिखेर आउनुभएको थियो हाम्रो धारा पुल बनाउँदा। त्यतिखेर धारा पुल बनाउँदाखेरि हामीले खानु पिउनु त्यो मकै भटमास त कति हो, तरकारी पनि कति भएको, दालहरू पनि त्यो खोर्सानी आज टिप्यो चार पाथी डालोमा टिप्यो, भोलि त्यति नै पाक्ने।
हजुर हजुर
त्यो मगरहरूले यो खोर्सानी कहिल्यै नसकिने रहेछ भन्थ्यो। पहिला त्यस्तो हाम्रो पालामा थियो।
ज्यू ज्यू हो
अब अन्नपूर्णमा त्यो हाम्रोमा टोइलेटहरू आएको, त्यो तल हाम्रो गङ्गा लप्टनले जङ्गलतिरै दिसा पिसाब गर्छ भनिदियो, त्यो रातोमा लेखिदिइहाल्यो।
ज्यू
त्यो प्रोजेक्ट चाहिँ टोइलेटको चाहिँ अन्नपूर्णमा राखेको छ, पुस्ता न पुस्ता बनिएको छ त्यहाँ, हेर्नुहोस् है। त्यतिखेर 3 दिन भात खानु पाएन अरे।
आजको खाजा खिर,
माम पनि भन,
खिरी माम र आलुदम सेलाई।
सादा सादावाला के
आलुदम चाहिँ
चम्चे पनिर
भटमास खम्चे। Cooking is a लम्चे,
कागती नहीं है, कागती चाहिँ नहीं है।
काकादी is a good night. Okay, हाम्रो चाहिँ आफ्टर खाजा फोटो सोटो यसो हल्का खिच्नु पर्ने हुन्छ।
आमा र म बोक्छौँ आज के बिहाको खाजा के पोको बनाएको यो कोमाले
सासूको गुन्द्रुक
सो
आमा।
गुन्द्रुक गतिलो।
यहाँ
हस्, thank you. मलाई त चाहिने नै हो
यता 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 झोला।
आदान प्रदान भइरहेको छ।
भाइ, यो पनि झोलामा लगा लगा। अब माइजूले दिएको, कोमाले दिएको।
कपाल अलिक मिलाउने फुपूजी फोटोमा फेरि।
मेरो है, मेरो
हजुर
यसै जाउँ
कपालै यस्तै हो। फेरि कान्छीले गराउँछ
त सानो फुपूजीको कपालहरू मिलाउनु भन्नु पर्दैन, भिडियो मात्रै बनाउँछ।
कपाल। ए भन्छ त्यसले, भिडियो बनाउँछ। फुपूको कपाल त के साह्रो झरेर त्यस्तो भएको काटेको मिलाइदिनु पर्छ नि, तिमी खिच्ने आधो जस्तो।
अब चाहिँ हामी यहाँबाट
दिनभरि होइन, अहिले त अचेल त तलै हुन्छ दिनभरि।
पर कोमा जान आँटेको।
अनि यो यसमा यसो फ्रुटहरू पनि किन्नुपर्छ त काटेको।
ल छिटो हिँड्नु है, पर ऊ भइसक्यो।
उनीहरू पनि दुईजना मात्रै छन्।
चाहिँ हामी यहाँबाट बाई बाई गर्दै अगाडि बढिरहेका छौँ।
बाई गर्दै हामी निस्केको, आमाको घरबाट निस्केको, कोमाको घरबाट निस्केको।
कोमा पनि हामी जानु, कोमा पनि हामीसँगै जानुहुने उता, अनि त्यही भएर
लु आमा आउनु न अगाडि, म पो अगाडि आउनु।
आउनु आउनु आइसक्यो।
भरे बाटोमा निक्लिँदा
सरी, अब चाहिँ हामी पर हाम्रो सानो फुपूजीको चाहिँ सम्धिनी अनि हाम्रो कोमाको चाहिँ नाना दिदीको घर जान लागेको, चेली नानाको घर।
नानाको सासु भन न।
यहाँबाट चाहिँ हामी पाँचजना यस्तो लामो लस्करमा जाँदैछौँ नारायण मामाको घर जानलाई। कोमा, फुपूजी, म, मम्मी अनि भाइ अब जान्छौँ। अनि हामी चाहिँ वहीँ पुगेर अब तपाईँहरूलाई देखाउँछौँ। ओके,
सबै एकजना नास्तो भइसक्यो। आमाहरू भनेको आमाहरू, सिनियर आमा भनेको आमाहरू।
गफ लाउँदै हिँड्दैछु। हामी चाहिँ यहाँ आइसक्यौँ। वाउ,
मजाले गाडीले हानेछ ड्याममै यहाँ।
हेर्छु पनि अनि यता यसो घुम्ने हो पनि हिँड्नु पनि
गाडी हेर्न थालिसक्नु भयो।
यहाँ हिँड्नुलाई दिए मलाई सजिलो दुबोमा।
ठुली आमालाई गर्मीमा चाहिँ जोडै
ए म पनि उयो गर्छु हो रहेछ, हामी ठिकै ठाउँमा आएछौँ।
उता टिममा
आउनु
यहाँ कोमा, हाम्रो कोमाको
ठिकै ठाउँमा आएछौँ है हामी।
भित्रै पसेर ढोकौँ।
ठुलो दिदी।
हो, भित्रै पसेर ढोक्ने।
हिँड्नु नाना हिँड्नु।
कसरी आयो त?
ए यसो ए
कसरी आयो आज चाहिँ?
ज्यू चप्पल तल।
ए यसरी आएँ म। दिदीबहिनीको कुरा,
ए यहीँ हो पुराणमा।
दिदीबहिनीको कुरा कसरी आयो त आज? ए यसरी आएँ म।
यता छ नि चप्पल, चप्पल सर्नु।
हुले कसरी पो आयो त मामा?
अब कसरी
उहाँ चाहिँ बोजू भन्नुपर्छ कि, उहाँ चाहिँ विक्रम मामाको सासू, माइजूको आमा भएर सासू, तर उहाँहरू दिदीबहिनी।
साया चोकमा है, यो साया चोकमा।
साया चोकमा पनि बोक्नुपर्छ।
कोदोको भरे बेलुका साइज
ल
त्यो कोमाले दिनुभएको उयो हो नि,
भतिजो छ भन्नु त गतिलो रहेछ नि त भतिजो।
गतिलो बिना त हिँड्नै सक्दिनँ। यसलाई
ठिक छ ठिक छ।
सिसाले होइन
यसको बिदा हुन्छ अनि फर्किने हस्पिटल लाने पनि आमा होइन।
हो ठिक छ है।
पैसा हिजो आएको हिँड्ने
म हिजो आएको, अहिले फेरि फर्किँदैछु।
अब अनि आमाले
हजुर।
तर धरानै जाने भाइले चाहिँ
हजुर,
धरानै बस्छ नि।
कस्तो लकिली भेट पो भयो नि।
धरानै यहाँ। हजुर, अनि अहिले नाइट बसबाट फेरि फर्किँदैछु।
ए अनि हिजो आउनुभएको, आज फेरि कस्तो बिजी
हजुर, कामै त्यस्तो। अनि फेरि उहाँ पनि अलिक ऊ काम गर्ने मान्छे छैन होटलमा, इन्दिरा र बुहारी मात्रै छ, त्यसले
हो।
बिमारी छ अरे त्यो बुहारी पनि नाति पनि।
गर्दाखेरि।
नरेन
गुलियो छैन, गुलियो छ।
भयो
भेना कान्छा,
के खान्छ त?
घरमा उहाँ खिर खाएर आएको।
माइला दाजु उहाँ, जेठा दाजु
केही नखाइ त जानु हुँदैन यहाँ।
अलिक आँप खाएँ, आँप खानुभयो? आँप खाएँ।
एक चामल
साइला चाहिँ उहाँ बोराबल
आमा धेरै काचा कुचु खाइराख्नु।
केही पनि नखाने आमा?
भयो।
हामी त फेरि परको खिर र मासुसँग, ए खिर र उसँगै फेरि लु अलिक खानु।
होइन, खानु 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 खानु।
खै
पढ्ने मान्छे खानु, उता फर्काउनु भन्दा यतै खानु।
सोधे भन्दा त थोरै थोरै नै भयो त चिउरा।
होइन,
होइन, अब यो पनि धेर हुन्छ।
धेर हुन्छ।
धेर नि यति पनि अझै नखाने भने लु खायौँ है हामी त।
हामी त खाना खाएर
बिग्रियो पनि तपाईँको पानी बर्सियो भने एकैछिनमा बाढी आइहाल्छ।
खानु लागेको फेरि हाम्रो खाजा सबैजना यसरी गफ गर्दै
अनि खेमा पनि हजुर, त्यसको खेमै कति लामो लामो छ होइन, त्यो सबै भत्काएको छ।
सेफ नै रहेन रहेछ, सेफ नै।
ठ्याक्क त्यो रोसी खोलामा ठ्याक्क 2 घन्टा 2.5 घन्टा जस्तो लाग्दछ रोसी खोला पार गर्नु,
त्यो क्रस गर्नु मात्रै
खोले खोला पानी आयो भने त गइयो त नि।
क्रस गर्नु त्यति लाग्छ। गयो। त्यही भएर त्यहाँको पानी परेको बेला त्यो बाटो हिँड्नु डेन्जरै छ
तपाईँको त्यो बाटो के अरे आरामसे 2-2.5 घन्टामा पार गरिन्छ भन्ने पनि छैन।
ज्यू
हो नि।
डाङ डाङ र डुङ यत्तिकै हल्लाएर अनि त्यो झन् त्यो टेन्सनले पो त
म त नखाने।
अब
ऊ दही
खानु न। होइन, भयो भयो, म दही खान्छु त्यति। गुलियो छ, अमिलो त खान सक्दिनँ त।
गुलियो खाएर दही खानु।
नत्र चिनी।
भयो ल।
ल यहाँ चाहिँ हाम्रो कोमा, अनि कोमा र हाम्रो यहाँ कोमा चाहिँ दिदी बहिनी
जमले हामी
जम्ल्या चाहिँ होइन, दिदी बहिनी चाहिँ हो।
गङ्गा जमुना
सरस्वती चाहिँ
अनि दाजुभाइको कोमाहरूको बाबाहरू चाहिँ दाजुभाइ,
दाजुभाइको छोरी
आमा
आमा पनि दिदी बहिनी
आमाहरू पनि दिदी बहिनी, त्यही भएर उहाँहरू चाहिँ यसरी
ठुली त छोरी मलाई थाहा थिएन।
जमले हामी जमले।
जम्ल्या जस्तो देखिनुहुन्छ। अनि फेरि हाम्रो सानो फुपूजीको चाहिँ हाम्रो कोमा चाहिँ फेरि सम्धिनी, हाम्रो चेली नाना र चेली नानाको सासु आमा, नरेन मामाको सासु आमा हुनुहुन्छ भने यहाँ चाहिँ मेरो आमा, अनि मेरो आमा र फेरि यहाँ
तिमीलाई क्याप दिँदा
माइला मामा,
मामाजीको चाहिँ माइला मामाजीको चाहिँ फर्स्ट भेट रे, पहिलो भेट।
मैले क्याप
सेती माइली सेती
अनि
माइला मामा चाहिँ को भन न?
माइला मामा चाहिँ फेरि को भन्नुहुन्छ भने माइला मामा चाहिँ हाम्रो कोमाको माइला छोरा अनि नरेन मामाको माइला दाई, अनि हाम्रो चेली नानाको जेठाजु दाजु।
माइला दाजु जेठाजु, हामी चाहिँ दाजु बहिनी।
धरानबाट आउनु भएको, सम्यकले भेट भएको।
हजुर, उहाँ चाहिँ माइला मामा चाहिँ धरानमा बस्नुहुँदो रहेछ।
ठुली आमा र छ्यामाको छोराछोरी अहिलेसम्म भेटै भएको छैन।
मलाई पनि खासै थाहा थिएन। फर्स्ट भेट। अनि मम्मीले चाहिँ भाइ भनौँला जस्तो कुरा गर्नुहुँदै थियो भनेर 2 वर्षले दाई हुनुहुँदो रहेछ मामाजी। त्यस्तो हाम्रो
त्यस्तै खुलेर अनि म बोजू भइसकेकोले सबैलाई भाइ बहिनी नै देख्छु अहिले त।
नभेटेर त उहाँ पनि त बाजे नै हो नि त, कुरा त त्यसो हो नि त।
ए
नाति नि यत्रो छ,
म पनि त फुलेको यो रङ्गाको पो त।
ए मामाजी पनि खुल्नु भएको अरे, रङ्गाउनु भएको रहेछ अरे।
क्या रङ्गाको सबै छ।
अनि यस्तो छ हाम्रो चाहिँ भेट। आज म पनि धेरै वर्षपछि कोमाको यहाँ आएँ।
ल thank you नलाको
पहिला उता नखीपटमा हुँदा त कहिले कहिले हामी गइबस्थ्यौँ, तर अहिले चाहिँ म पनि आफ्टर लङ टाइम पछि नै आएँ, भेट भयो। सो हाम्रो चाहिँ आजको प्रोग्राम यस्तै छ।
कुसुन्ती भन न।
आजको यहाँ चाहिँ कुसुन्तीमा आइपुगेका छौँ, देख्न सक्नुहुन्छ।
ल thank you.
धन्यवाद।
धन्यवाद।
सैनीलाई पनि thank you मङ्कु। लु अब चाहिँ
Thank you thank you. यहाँ चाहिँ हाम्रो भाइ चट्ट ऊ पनि झोली तुमली कस्दैछ अब जानको लागि तयारी। हाम्रो साधनहरू आउँदैछ, अब जाने, फेरि भेट्दै गर्ने।
Bye bye.
Bye bye.
म बोल्छु नि एउटा
हजुर बोलिहाल्नु त कमा सरी।
ए एउटा कोमाहरूको गीत पनि गाउनु।
एकदम आउँछ त धेरै
ल हजुर भन्नु त कोमा।
ल यो तपाईँको फोन आयो है।
उठाइदिनु त कस्तो। म 96 साले होइन, अहिले अब 87 वर्ष 88 लागे पनि भयो, तर संजोगले भेट्यौँ।
हजुर हजुर कोमा। हजुर
हेलो
हजुर
मेरो कान्छा छोराको सासू मेरो सम्धिनी, हामी त दिदी बहिनी जस्तो,
दाजु ढोगे, म माइला।
हजुर
यता त दिदी नै बहिनी नै हामी जाउँल्या जस्तो।
म
हजुर
84मा छु म पनि।
हिजो आइपुगेको थिएँ
ऊ 84मा हो,
हजुर
अनि त्यहाँ यसो बुझौँ भनेर त्यो मेरो इमेलहरू पनि लगेर
म हामी 3 वर्ष जेठो कान्छा छ,
हजुर
अपडेट गराएको।
84 85 86 87, म अब 88
हजुर
अनि मेरो त अब लङ प्रोसेसमा
लाग्यो ऊदेखि
ए हजुर
जान्छ
हजुर चाहिँ कति लाग्नु
5।
जान्छ भनेर अब नहोला जस्तो पो भयो दिएँ।
म अब 87 लागेँ, 87 88 लाग्छ अब यो सम्मत फेऱ्यो कि कार्तिक 11 गते 88 लाग्यो।
अनि
हजुर? कार्तिक 11 गतेको।
हजुर
अहिले अपिल गर्ने अप्सन एउटा रहेछ होइन।
ए हजुर।
96 साले हो म।
त्यही पनि यस्तो टकरा हुनुहुन्छ।
सोलिसिटर खोजेर के अरे गर्ने,
हात दर दर दर्छ है दिदी।
तिम्रो मासु भएर क्या भयो मेरो हेर हल्लो जस्तो
तपाईँको 1,500
मेरो त लुलो छ,
देखि 2,000 पाउन्डसम्म खर्च
होइन, डह्रो छ है तर
यता चाहिँ अलिक लुलो खालको,
गर्नुपर्छ, त्यहाँबाट पनि
लुलो छ
पातलो खालको रहेछ,
हुने
पहिलादेखि
यता दह्रो खालको।
कि भनेर त्यो म्यामहरूले चाहिँ भन्दै थियो अघि।
नै मेरो यस्तै हो, सानैदेखि।
म त यस्तो घोप्टो भयो नि त।
अनि त्यस्तो केसहरू पनि
उमेर अनुसार अब
कुप्रिनु भएछ अरे कम।
लास्टमा सक्सेस भएर गइराखेको छ।
उमेर अनुसारले नै हिउँमा खेलेर नि युकेमा लडेर
अब के गर्नुहुन्छ, 28 दिन मात्रै भ्यालिड छ तपाईँको ऊ, अब चिठी आएपछि अपिल गर्नुहुन्छ भने 28
अनि अघि नै अब त लडेको काबु भएर नजाने फेरि ताने
नजाने भने फेरि
दिनभित्र गर्नुहोला
मात्रै
जाने भनेर।
भनेर।
हजुर
बुझेँ।
घाउ निको हो भन्दैछु म।
आमालाई लगेर गएको, आमाको त अस्ति नै इलेक्ट्रिसिटी भोटिसकेको होइन।
यस्तो पनि दिदी बहिनीमा यति दिदीले यति तिम्माले खोज्नुहुन्छ हाम्रा आमाहरूलाई होइन?
अनि त्यो आकाशमा यही नामघरमा पनि त्यो भेरिफाई
खोज्दा खोज्दा त्यता
अब बहिनीहरूले
गर्नुपर्छ।
खोज्दा खोज्दा खोज्दा
खोज्नुपर्ने खासमा भन्यो भने तिम्माले खोज्नुहुन्छ आमालाई।
अनि त्यो
म के गर्नु,
के पो त्यो के सेयर कोड आउँछ अरे होइन, अनि त्यो लिनुपर्छ।
अनि अब हाम्रो आमाजी चाहिँ भएको कुरो अहिले 4-5 वर्ष भयो डुल्नु घुम्नु खासै रुचाउनुहुन्न।
तर आमा कहिले जाने हो त्यो भएर यहाँ सेयर कोड लिएर मात्रै जानु होला भनेर भनेको थियो।
अनि फोन पनि साथैमा राख्नु पनि हुन्न, उठाउनु पनि हुन्न, प्राय
अनि
जान्नुहुन्न उठाउनु खासै।
बोक्नु पनि हुन्न,
उठाए पनि जान्दैन, जान्दैन।
भरे त्यहाँ उहाँको उमा त अब त्यो
बोक्नुहुन्न। तर उहाँहरू दिदी बहिनी चाहिँ
असाध्यै मिल्ने।
अभिभावक भनौँ गार्डियन त
असाध्यै मिल्ने,
बच्चैदेखि
भाउजूको रहेछ ठेगाना।
असाध्यै मिल्ने। अब
गोठमा बस्थ्यौँ नि त हामी त गोठमा।
अनि अब भाउजूले अब
गोठको कुरा सुनाउनु नि त अलिअलि।
त्यो कुरा पो इन्ट्रेस्टिङ।
गोठमा हामी एक दिन दिक्तेल बजार गयौँ
हुन्छ आएपछि आएर एकचोटि त्यो सेयर कोड चाहिँ लिनु होला भनेर
दिदी बहिनी
दिदीबहिनी, माइली दिदी गुमानेको आमा, अरू चाहिँ सबै सिद्धो रक्सी खाने चाहिँ।
बुझ्यो। अनि अहिले यहाँ चाहिँ सबैजना यहाँ भेला भइराख्नु भएको छ।
दिदी र म पटुको फिजाएर पेटीमा सुतेको,
अनि फोटो सेसन भइरहेको छ।
बा अहिले एकै दिनमा रक्सी खाएर साथीहरूसँग
बाटोमा माथि बाटोमा बर्को रुख थियो, रातभरि हुच्चिल कराएर हाम्रो एउटै निन्द्रा लागेन।
छेमा पर बोकीमा छेमा। अनि यहाँ हाम्रो आमा बसुन्दा के अरे दसु के अरे बसुन्दा
दिक्तेल बजार जाँदा बाटोमा बास परेको थियो हाम्रो।
जहिले पनि घरमा आइपुग्दैन, के के त अब रक्सी मातेर
नरेनको
वर मातेर सब अरू लरपर दिदीले त
त्यो हाम्रो देमाहरू नि
हजुर आमा, उहाँ आमा अनि अर्को छेमाको छोरी
नखाने, पटुका फुकाएर पेटी मुछाएर सुतेको, हुच्चिल कराएर रातभरि निन्द्रै आएन।
ए
हु हु गर्छ हुच्चिल कराएर।
अनि नातिनी अनि एउटा भाइ आएको रहेछ, पाँचजना यहाँ।
अनि गोठमा बस्थ्यौँ, खायो
त्यही गोठमा बसेर दही मही खानुभयो र अहिलेसम्म तपाईँहरू तगडा हुनुहुन्छ।
दही खान्थ्यौँ, भारी
अनि दिदी बहिनी भागेर बजार जानुभयो?
होइन नभाग्ने,
होइन सल्लाहले गएको, सल्लाहले
ए नभागी नै जानुभयो।
भाग्नु र अरूको घरमा बास बस्नु भनेपछि पटक्कै नपाउने।
हजुर।
सीताराम नै थियो, सीताराम।
तर यहाँ अब मेन चाहिँ अब हामी त कुहिरोको गाड जस्तो भएर मलाई
कन्ट्रोलमा भएको थियो नि आमा बाउले पनि नजानु अरूको घरमा, साथी साथी के के
पा बेसमारी खानुभयो होला पा।
त्यो म आएको थिएँ।
खाइए पा,
अनि निता र
म त नखाने
म त खाएँ पा,
ज्वाइँलाई गर्दाखेरि ल है त उसो भए म त्यहाँ
पाखा माथा पाहा
म चाहिँ पा खाएँ।
साथीलाई त्यहाँ सम्बन्धित साथीलाई चाहिँ सल्लाह माग्छु, के के गर्दा
दुम्सीहरू कालिजहरू जङ्गली ठ्याम्मै मन पर्दैन मिर्गा।
हजुर।
हुन्छ गर्दा हुँदैन हुँदैन त्यो बुझ्छु।
जङ्गलमा भाइहरूले जङ्गलमा बास लाउँथ्यो कालिस,
अनि बुझेपछि तपाईँलाई खबर गर्छु है
निद्रा त राम्रो अरे त, दबाई पानी
सुन न,
भनेर
उम्,
जङ्गलमा भाइहरू अहिले साइला भाइ पनि छ, कान्छा भाइ पनि छ, रेसी पनि छ, साइला पनि छ मधेसमा।
उहाँले चाहिँ भनेको थियो निताहरूले। अनि त्यही अब वेटिङमा बसिरहेको छु। तर म आज फेरि
उम्,
उनीहरू कालिसलाई बास लाउन जाने,
फर्किँदैछु।
उम्,
हामी जानै पर्ने, तिमीहरू गएन भने हामी मासु दिँदैनौँ भन्थ्यो। अनि राँको बोकेर जानु पर्ने, राँको माथि
उम्,
हजुर
बाँधेर एक दिन त चारवटा कालिस झार्यो
उम्,
चेलीहरूलाई चाहिँ
हानेर बन्दुकले।
बास बसेको कि सँगै बस्यो नि त
उम्,
कालिस त यो टाउको भयो कालिसको, यसो गरेर सुत्छ नि त,
होइन, त्यो त मैले सम्पूर्ण कुरो त बुझिसकेँ।
उम्।
अब उहाँ युकेको बारेमा
तल यसरी लुकाएर देख्दैन आँखाले।
कुखुरा जस्तो यसो
चाहिँ निता र ज्वाइँलाई अपडेट गराइदिएको।
अनि बन्दुकले हान्दाखेरि चारवटा कालिस झऱ्यो, त्यसै भाग पर्यो।
भाग पर्यो।
अनि आमासँग बोल्नुहुने?
जे होस् चेलीहरूलाई माया गर्नुहुँदो रहेछ नि त, सँगसँगै लैजाने नै।
सँगसँगै हामी नगए त तिमीहरू मासु खानु, तिमीहरू मासु नै दिँदैनौँ भन्थ्यो नि।
उहाँ यहाँ
सिकार खेल्नु गयो सिकार
राँको त बोकेर
फोटो सेसन भइरहेको छ।
खेल्नु, पाहा पक्रिनु गयो पाहा पक्रिनु,
जानै पर्यो नि त।
उनीहरू बोक्ने
सँगसँगै जानु।
भान्जीको ब्लगको नाम के हो?
Mukarung family vlog.
Mukarung family vlog भन्ने रहेछ भान्जीको।
एउटा भेडा छोड्यो, भेडा गोठालाले
अनि के अरे फलो
ज्यू।
छोडेर गयो कि भेडा चोक्यो,
पनि गरिदिनु र हेर्नु नि यहाँ ऊ के अरे भ्लग
हजुर।
ल्यायो गोठमा, हाम्रो गोठमा ल्यायो।
बनाइराख्नु भएको छ भान्जीले।
हाम्रो दिदीको र हाम्रो चाहिँ तलतिर माथितिर थियो, हाम्रो यता दिदीको
ल मुकारुङ
Family vlog.
यता।
फ्यामिली भ्लग अरे।
एउटा भेडा ल्यायो, काट्नु आँट मान्दैन, खोलामा पर छिर भन्ने खोलामा भेडा लगेर
ला ए ल हस् हस् ल ल
त्यस्तो कुरा नगर्ने।
बाँधेर ब्याक ब्याक हिर्काउँछ
ल जेठाको हाम्रो
म त थिइनँ कि
भ्याक।
जेठाको सबैलाई सेवा ढोग अरे है।
म
ए रहेछ, संयोगले फोन
है हाम्रो पनि सबै सेवा।
यहाँ आमालाई गर्नुभयो रहेछ, दिउँ भनेको
गर्नुभएछ।
कुनै पछि फोन गर्छ के बिहान बेलुका आमा सन्ता बिसन्ता के त त्यही हो नजिकमा यहाँ उसकै घरमा बस्छु कि फोन गर्छ, बुहारीले पनि अभियान गर्यो।
ठिक छ त, राम्रो त हो त, टाढै बसे पनि यसो हेलो।
होइन गर्नु त नि अब आमा एकदम चकचके हुनुहुन्छ कि अनि त्यो भएर त गरिराख्नुहुन्छ।
चकचके
हो त।
कतै लडिजानुभयो कि एक्लै दुक्लै भनेर।
त्यही त चकचक गर्नुहुन्छ कि बेसी।
नचिनेको ठाउँ मै चिन्नु छैन तर सबै छिमेकी चिनिसके।
एउटै कुरा चाहिँ यहाँ मलाई के खुसी लाग्यो भने अघि आमासँग पनि बाटोमा कुरा गर्दै आयौँ कि
चकचक।
हजुर
माथि भनेको अलिक उच्चमा फराकिलो ठाउँ आफ्नो होइन, अनि अब बाध्यता भनौँ अथवा जे
हजुर हजुर।
जिम्बे रहेछ, अनि त्यसपछिबाट मादल, तबला, यो चाहिँ हार्मोनियम होला।
होइन, अनि सबै पनि राम्रो छ, ठिक छ। ज्वाइँहरू सबै आफ्नो आफ्नो अमेरिकामा छोरीहरू आफ्नो आफ्नो छन्।
उसको त कहाँ यहाँ छ त, ऊ छिनामाकोमा त एउटा स्टुडियो जत्तिकै छ,
अब
ए है मामजी,
के अरे
मिक्सरहरूदेखि लिएर साउन्ड बक्सहरू यत्तिकै भरेर राखेको छ।
ए
हजुरको नन्दा, मेरो भाउजू, मेरो भान्जे भाउजू
वाउ, यहाँको चाहिँ म भिजेक तपाईँहरूलाई टुर गराउँछु त।
अस्ट्रेलियामा सञ्जय कार्मा गर्दा हामीलाई नातो मान्छेको नातो बाँधिएको होइन।
यहाँ चाहिँ प्लान्ट रहेछ, यसरी
उनी भनिरहन्छन् अरे आमा बाउ आउँदैनन् भनेर भन्नुहुन्छ, आमाहरू मामा माइजूले बोल्छौँ भनेर भन्दै हुन्थ्यो।
गफ, यहाँ गफ भइरहेछ एकदम।
हजुर। ए
अनि अब हाम्रो भान्जे दाजु थला परे ऊ
आमाको चाहिँ
सारङ्गी, त्यहाँ अर्को सारङ्गा भन्ने होटल पनि छ, त्यो चाहिँ ऊ माथि पहाडमा छ।
ए मामाजीको चाहिँ सारङ्गी,
सारङ्गी, अनि त्यो धेरैले चाहिँ सारङ्गा भन्छ कि।
अनि कहिले कहिले उयो गरेर कुराहरू गर्नुहुन्छ अरे।
सारङ्गा भनेको त भेटेर जाने बाटोमा पो त छ त नि।
हो त्यो त।
अनि अब त्यहाँ कान्छा छोराको घरमा पहिला
अनि
कहाँनिर मामाजी हजुरको चाहिँ होटल?
पहिला ठाउँ हुन्थ्यो नि त, अहिले चाहिँ अब हामी
मेरो चाहिँ क्याम्प गेट तल हस्पिटल अगाडि।
ए ए सारङ्गी।
हिँड्नु सक्दैनौँ।
हजुर।
अनि उता पनि कान्छाको उता ससुरा बसेपछि उतै जानुभएको छ अरे।
म बस्न त धरानतिर पहिला पहिला त बेसी गइबस्थेँ, तर मलाई
हजुर।
अनि त्यो भएको हुनाले अब उहिलेको पारको मान्छेहरू छोराछोरीसँग बस्नु
अब त याद त थिएन अब हजुरको त्यतातिर छ भनेर।
अहिले त फेरि अहिले भिजिट योग्यको
त्यो भएर
अब जानु चाहिँ
ठाउँ छैन कि, गर्मी बेसी छ
छोरी छोरी त ठिकै लाग्थ्यो
हजुर। ए
एकदम।
होला, अब छोरा मान्छे छोरी मान्छे होइन
हिउँदा टाइममा अब चाहिँ के अरे राम्रै हुन्छ।
भनेर
राम्रै छ अरे भनेको
अहिले देश सम्झे पनि मन
बुवाहरूले भन्दै
यो जे होस् टुरिस्टहरूलाई पनि त्यहाँ आएर
पर्दैन कि अलिकति भित्र
उहिलेको खालको मान्छेलाई होइन।
घुम्ने पऱ्यो भने 3-4 दिन चाहिँ लाग्छ।
हजुर।
सम्झी सम्झी
त्यस्तो त्यस्तो ठाउँहरू अब उ गरिसकेको छ, बनाइसकेको छ।
यस्ता ठाउँमा टर्नु हुँदैन, यो सावधानमा हिँड्नुपर्छ
म पनि तर त्यो ठाउँहरूमा पुगेको छुइनँ अहिलेसम्म।
त्यो त ऊ रहेछ, उमा के भने नि मान गरेको रहेछ,
त्यो साँगुरी डाँडा भन्ने साँगुरी किल्लाहरू
मान गरेको
मान गरेको रहेछ नि होइन।
भयो, त्यो अर्को यतापट्टि के पो भन्ने तिनीहरू रहेछ।
त्यो चाहिँ मान गर्ने क्या।
त्यो पनि मैले हो यस्तै भ्लगरहरूबाट यसरी हेरेको, राम्रो राम्रो ठाउँ पो रहेछ त।
हजुर। ए सम्झी त
धरानमा छ नि मामाजी, राम्रो राम्रो ठाउँ छ नि।
हजुर। त्यसो गर्दाखेरि
त्यो भेरेटारदेखि माथि उता गएपछि उता कता जाने नाम्चे नाम्चे त्यतातिरहरू कति राम्रो राम्रो छ नि।
नाम्चे नाम्चे
कति नै छ
तपाईँको टुरिस्टहरू त मतलब
हजुर।
हुन्छ नि
इनर टुरिस्टहरू नै पनि आयो भने हप्ता हप्तासम्म दिनसम्म बस्ने ठाउँ बनाइसकेको छ।
सिमाना छोड्नु हुँदैन। जेठाले भनेको चाहिँ
अब हर्क साम्पाङले त्यहीँ बनाइसकेको छ त्यो माथि।
कस्तो राम्रो छ।
हजुर।
पारुहाङ सुम्निमाहरू घुम्ने हो भने त निकै टाइम लाग्छ।
सब भेटघाटको महत्त्वको
टाइम टाइम
अब धरान गयो भने अब
10-15 दिन।
भेट गर्दाखेरि जसलाई पनि भेट्ने
जाने त्यो
आउँदाखेरि चाहिँ तर मङ्सिर पुस, मङ्सिर कार्तिकदेखि उता चाहिँ
भन्छ कि।
हजुर
कार्तिक मङ्सिर पुस अनि अब माघ
म त जानेको केटा पढेको उमेर
होइन होइन, हजुरहरू उहिले
फागुनसम्म ठिक हुन्छ।
हजुर।
हजुर।
त्यत्रो गरेर अनुभवले
उही कामी खालको नि त।
अब पछि आउँदा चाहिँ आउने त ऊ बहिनीहरू आएको बेला धरान झर्ने, झरेपछि चाहिँ दाजुकोमा।
तपाईँहरू उयो भएको। दाजु भाउजूले घर छोड्नु आँट्नु सारङ्गी नै छोड्नु आँट्नु हुँदो रहेछ।
अनुसार चल्नुपर्छ। अहिले अब भ्लगको चलन हुन्छ, गीत गाए पनि एकछिनमा साराले सुन्छ, नाचे पनि एकछिनमा सबैले देख्छ।
हजुर। हजुर कोमा।
हाम्रो पालामा पो डोका बोक्यो, कोदालो बोक्यो, टाउको खिन्जेल भारी बोक्नुपर्ने यसो भासिन्जेल। अब अहिले त जमाना हामीले 3-4वटा जमाना फेऱ्यौँ। कसरी फेऱ्यौँ?
हो नि।
पहिले सानोमा पनि घुम बोकेर गोठाला जानु पर्थ्यो, अनि बिचमा फेरि कोक्रो बोकेर पनि काम गर्नु पर्थ्यो, ढिकी कुट्नु पर्थ्यो।
हो बिचराहरू
हजुर।
मेरो छोरा त पहाडमै जन्मेको नि, अनि 84 उहीँ गर्ने भनेर जेठाले घर बनाएको छ नि, त्यो देखाइदेऊ त हाम्रो पहाडको घरहरू, कुकुरहरू मेरो उसमा भाइबरमा त्यो आमा परिवारमा राखेको छ।
खोइ यो ठुलै भयो।
अनि त्यस्तो गर्दै हुर्कायो। मेरो 9 महिनाको यो छोरा 22 सालमा हामी मधेस झरेको।
हजुर।
मधेस झरेपछि हाम्रो बुढो त मूर्ख थियो नि त, चिन्नु थियो।
भेनाजु त कडा शासनको।
पहाड जाने भने के नाम पर्यो, लान्न पहाड नलाने भन्यो कि।
हजुर।
मेरो छोरा त किन छोड्नु लानुभयो त उहाँ भने, जेठालाई चाहिँ उहाँ छोडेको कि उसलाई मात्रै 9 महिनाको लिएर गएको, म त मेरो छोराकोमै जान्छु भने कि।
हजुर। ए ए हजुर
आमा बाउले हेरिहाल्छ नि, बाजे ल्याउनु नदिएपछि बाजे नानी हेर्ने राखिदिएकै छ, काम गर्ने भाँडाहरू मोल्ने भान्से भन्नुभयो कि।
हजुर हजुर।
र मलाई माया लाग्छ भने यहाँ तिनमुरी माया लाग्छ सुभाषलाई,
हजुर।
तिनमुरी माया देखाएर राखेको।
अनि ससुरालीमा भात पस्किएको हाम्रो भेनाजु सेकुवामा भात छोडेर हिँडेको, त्यस्तो पो थियो त भेनाजु त डेन्जर।
मूर्ख कि हाम्रो बुढो त आगो
अनि
आगो
छोरापट्टि छोराछोरी कोही पनि भएन बाबु।
दोर्पाली के अरे ज्वाइँ चाहिँ पुरा घाँस काटेर उ गरेर दाउरा काटेर लिएर ज्वाइँ भनेको त यस्तो पो हुनुपर्छ भनेर हाम्रो बुवाको छेउमा
भनेछ बा हाम्रो काकाले। ए
हाम्रो बाउ चाहिँ यो यिनीहरूलाई त यस्तो ज्वाइँ चाहिने, म त नचाहिने रहेछ भनेर टाप दियो।
भात पस्केको बाहिर आमखोरा राखेर
होइन है, त्यो दाउरा घाँस काटेर बाउले त्यसो भनेको होइन।
त्यसले भनेन भनेन।
हाम्रो बाउ चाहिँ कोही आँगनामा केही गर्नु त बेसरी रक्सी खाएर
केही चाहिँ भएर त खानु आँटेको हिँड्नुभयो।
रिकितर पनि पुर्ने बाटो झरेको मातेर बाउ पनि बिसुरो भएको थियो बेलुका झरेर धङधङ्गे मिटाउँदा फेरि बुढाबुढी मान्छे खायो होला नि।
पहिलाको कुरा।
खानुभयो होला। अब हाम्रो बुढो जाँड रक्सी खानुहुन्न थियो, चियाको भरमा यताउता। अनि खाना खाने बेलामा
तर राम्रो नि सम्धीको बानी र हाम्रो छिनामको त जाँडरक्सी नै हो नि त।
हजुर।
त्यस्तो ठाउँमा पनि जाँड रक्सी नखाने मान्छे त अनि राम्रो नि।
जाँडरक्सीकै ठाउँ र पनि जाँडरक्सी नखानु एकदमै राम्रो हो स्वभावको।
पछि खानुभयो नि त बेसमारी, त्यही खाएर त पवित्र हो।
अनि जेठाले भनेको बाउको धेरै बोसो भयो फालौँ भनेको अरे, तिमीहरू बाठा भएर के गर्नु मलाई थाहा छ भन्नुभयो अरे। त्यो यत्रो जिउ थियो।
होइन,
ढोकभेट सुरु भइसक्यो जानको लागि यहाँनिर।
आइ त सकेको छैन, यहाँ भित्रै आउँछ आमा।
हो र?
आइपुग्नु लाग्यो।
आयो, उसले हेर्दैछ नि।
आइपुग्न लाग्यो।
उसैले बोलाएको हो। अब ठिकै छ। के अरे
ठिकै छ। अब पर्खिन्छ, गाडी घुमाउँछ। मामा लु
हजुर।
टुटे पानी भनेको
मैले ढोक
यहाँ
चाहिँ फेरि
गरेँ।
घरमा मिठो छ, यति
कहाँ?
यहाँ नजिकै छ कृष्ण।
लगाइदिन्छु म। मौवा हाम्रो राईको।
होइन, यहाँको भाटभटेनी छ नि यहाँ पर, त्यसको यतापट्टि
त्यो थाहा छ।
दुई चार
हुन्छ आमा, हस्, बोल्दै गरौँ।
फेरि
भेट्दै, अब भेट्दै। अब चाहिँ टुटेपानी चाहिँ आउनु सक्छ है, म टुटेपानी चाहिँ आउनु सक्छु।
फुपूजी चाहिँ अब जानु लाग्नु भएको, हामी पनि अब जान्छु।
हस् हस् हस्
यहाँ पनि सक्नुहुन्छ, यो यातायात त्यता
हजुर, हजुर, अब भेटभाट गर्दै गरौँ न ल, सबैजनालाई बिदा है। लु
बिदावारी हस्त बिदावारी, बाई फुपूजी, बाई बाई मेरो बाई, भेट्दै गरौँ ल।
आइसाइला मेरो ट्याक्सी आयो। राम्रो राम्रो माथि
हामी पनि अब एकछिनमा निस्किहाल्छौँ यहाँनिर।
यो पर लगेर गाडी घुमाउनु हिँड्नु नि छ कि
ठिक छ। ज्यू, हजुरले भन्नुभएको म भन्नुहुँदै थियो बाटो छ, हिँड्ने ठाउँ छ।
अब एउटा उतातिर अफ्रिकनहरू पनि एउटा परिवार भयो भने सबै हुने रहेछ।
यहाँनिर भएपछि
हजुर, होइन, कोरियनीहरू चाहिँ बस्छन् नै।
अमेरिका यहाँ पानी तानेर अस्ति भर्खर लाभा निकाले खाए पनि हुन्छ, कति कराउँछु।
हो नि,
बाँच्नुपर्छ धेरै, आधै समय भोग्नुपर्छ,
हो।
मासुले त
छोराछोरी धेरै छ भन्छु।
मासुले बाँचिँदैन
होइन, मासु नखाए पनि अन्डा चाहिँ खाऊ भनेको। मासु त भेदीमै अन्डा त भेदी बन्छ नि त, साधुहरू त खान्थ्यो।
होइन।
आमा त हुने कि आमा, खै आमाजी त त्यो के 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 चक्लेटहरू खानुहुन्थ्यो, चक्लेटहरू पनि यहाँ त अन्डा मिसाउँछ भन्नु अनि त्यही पनि खानु छोड्नुभयो।
खाए खाए कि सबै खाएँ म पनि सबै। परिमिलाले भनेको होइन, यसमा त अन्डा छ भन्यो परिमिलाले, त्यहाँदेखि बन्द
भन्छ अन्डामा त त्यो त होइन, उसमा चाहिँ लाउँछ त्यो केकमा, डनुसमा।
केकमा चाहिँ
तर अहिले त न अन्डाहरू एगलेस केकहरू भन्ने भन्छ। तपाईँलाई हामीले बर्थडेहरूमा दिने त अन्डा नलगाएको केक हो नि फेरि।
हाम्रो पनि बुहारीहरू खाँदैन, भेदी बनाइदेऊ भन्छ, भेदी केक।
ए
बिमला पनि भेदी नै हो, खाँदैन।
अन्डा त्यो भेजिटेरियनहरूले के अरे अन्डा चाहिँ खाओस् भनेर त त्यसको नाम फुल राखिदिएको त।
फुल राखिदिएको हो त। हो हो त, शरीरलाई चाहिन्छ नि त।
त्यही त।
अब बच्चादेखि माछा मासु खाएर आएको शरीर होइन।
खाएको नि आमा पनि यत्रो बुमा उसिन्थ्यो।
अनि मैले हामी थाहा पाउँछु नि आमाजीले खानुभएको।
टिप्पा हाम्रो बाउहरू जमान बस्थ्यो, भैँसी काट्ने के राँगा जस्तो माछा
हजुर।
मासु त राँगा भैँसी 9 वर्षदेखि नखाएको मैले होइन।
होइन, त्यही त यत्रो बुमा उसिन्थ्यो, झुइँदेखि यस्तो बल्यो, आगो हुर हुर बल्थ्यो, त्यो छोपेको झर्दाखेरि के त खालि किन हन्डामा उसिन्नु पर्ने मासु चाहिँ?
हुर बल्ने झरेर हो। कस्तो मिठो हुन्छ अन्डाको।
मैले राँगा भैँसीको माइला 9 वर्षदेखि नखाएको
त्यो हन्डामै उसिन्ने खालि, अनि किलिक्कै गर्छ।
राँगा माछा मासु ए राँगाको।
र राँगाको चाहिँ मलाई भैँसी मऱ्यो होइन, हाम्रो त अब झरियो ल्याउने खत्रीको भैँसी झुन्डेर मऱ्यो, टाउको बोकाएछ क्या अलसिनाहरूले, टाउको काटेर डोकोमा बोकाएको छ, त्यो जम्मै भैँसीको जुम्रा त मेरो टाउकोभरि यत्तिकै खाएँ त छ्याक्क नसकेर
अँ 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 ए
त्यो फालिराख्नु नखोजेर म भए फालिदिइराख्थेँ।
राँगाको मलाई त अब त्यत्रो माथि झरियो बोक्नुपर्ने तल, अब त्यो पैसा तिर्नु नपर्ने
अँ
झरियो भन्छ राईहरूको त त्यो मरेको त
झरियो भनेपछि
अँ
खोज्छ।
टाउको चाहिँ मलाई चाहिँ हालिदिएछ, जुम्रा त जम्मै टाउको त मेरोमा झुन्डी मरेको हो।
मरेको त होइन, त्यो झुन्डी मरेको, लडी मरेको। अँ, लडी मरेको, झुन्डी मरेको।
लडी मरेको त झुन्डी मरेको त रोगले नमरे त खाँदा भइगयो नि।
रोगले मरेको त कसले खान्छ र अनि।
होइन, त्यो म त्यतिखेर पनि म खान्न थिएँ।
अँ।
हामी जस्तो हाम्रो छ्यामै बिस्नाको बाउ दाजुहरू छुट्टी आउँदाखेरि हलेसी लग्यो नि त, म त छ्यामाको छेउमा सुत्थेँ। अनि दाजु त्यतिखेर छुट्टी आएको, अनि म हलेसी लग्यो। अनि हलेसीबाट फर्केर ल आज चाहिँ मासु खानुपर्छ भनेर दाजुले मासु किनेर आएको, मासु एक धामी कति किनेको नि पकाएर दिएको थियो। सबैले त्यत्रो मान्छेले खाँदाखेरि मलाई त्यहाँदेखि त्यो राँगा मासु परै पोल्दा पनि गनाउने, त्यो बाउहरूले भित्र मासु पोल्यो भने बाहिर निक्लिनु पर्ने, त्यस्तो गन्ध भयो कि मलाई बा त नखा भनेर त्यो हलेसीबाट आएर नखा भनेको हो कि।
महादेवले
त्यहाँदेखि मैले 9 वर्षको उमेरदेखि साँगो भैँसी नखाएको, सानै थिएँ नि।
हलेसी हलेसी भनेको सानोदेखि के अरे रहर थियो, हिजो अस्ति बल्ल गएँ यतै काठमाडौँबाट दाइको बाइक लिएर गएको, गएर के अरे त्यो के केहरू किन्दाखेरि त पैसा त थुप्रै चाहिँदो रहेछ।
ए
यति भयो पूजाको सामान, आमाले पनि लगिदिएको थियो, इन्दिराले पनि दिइपठाएको थियो हलेसीमा चढाउनु भनेर।
त्यो उहाँले महँगो हुन्छ भनेर दिपटा कहीँदेखि फुल फलेको
कहाँ मान्छ मान्ने
के को अनि उहाँ त
पैसाहरू
कति भनेर सोध्नु पनि भएन गरेको। अनि त्यहाँबाट अनि लगेर गएको त तल त फेरि पूजा गर्नु त आउँदैन मलाई त, केलाई पूजा गर्नुपर्ने कसरी गर्नुपर्ने।
टपरै टपर दिन्छ नि बिकाउनुको लागि।
अनि एउटा बाहुनलाई त्यहाँ यसो सफा सफा गर्दो रहेछ, लु भाइ मलाई त पूजा गर्नु आएन, म त सायद धेरै पूजा गर्दिनँ पनि, लु उ गरिदिनु भने लु ल्याउनुहोस् भनेर। अनि त्यहाँबाट सबै घुमायो है। अब फेरि छिनामुखो पुग्नुपर्ने हतार थियो, त्यो गर्दा पनि 1 घन्टा त लाग्दो पो रहेछ त्यहाँभित्र त।
लाग्छ नि दाजु।
अनि गऱ्यो गऱ्यो अनि त्यसलाई पनि 200-300 रुपियाँ कति 300 कति दिइराखेँ। भएर बाहिर निस्केको त कताको त्यो त पैसा त दिँदाखेरि त थुप्रो पो माग्यो। अनि होइन त्यति नै हो भनेर सोधेँ त्यो अर्को दोकानेलाई।
ए
अनि अँ त्यति नै त हो त भन्यो। हुनु पनि के के दिँदो रहेछ नि त्यो यति एक भारी नै दिँदो रहेछ तिनीहरूले पनि।
ए नयाँ भनेपछि जे मन लाग्यो त्यो व्यापारीलाई त जसरी नि बिकाउनु छ,
त्यो
लन्डाउनु छ नि
छ नि त फेरि यो मान्छे भर्खर आएको भन्छ।
लन्डाउनु छ। भर्खर आएको उसलाई अब अलिअलि यसो यो मान्छेसँग चाहिँ झार्नु सकिन्छ भनेर मन्दिरकै छेउमा बसेर चाहिँ मान्छे धेरै उ गर्छ कि झन् साह्रो पाप गरिराखेको हुन्छ।
अँ
कति पाप गर्छ कति
नराम्रो। अन्त
पाप गर्नेहरूलाई फलिफाप हुन्छ, के गर्न त।
त्यो नरिवलहरू लग्यो, किनेर लग्यो, कुहेको नरिवलहरू के राखेर बस्दो रहेछ भित्र छैन।
बितिक्कै भित्र त त्यो कहिले कहिलेदेखि राखेको।
अन्त उनीहरूलाई त पैसा आइगयो, पूजा गर्ने हामीलाई कति मन खिन्न हुन्छ त्यस्तो भएपछि के हुन्छ कि हो भन्ने हुन्छ नि आफूलाई।
कति मन खिन्न बा मेरो घरमा पो के हुन्छ कि के लक्ष्य देखायो भन्ने हुन्छ नि त।
उनीहरूलाई त पैसा भए भयो।
बङ्गालामुखीमा त्यही त अस्ति पोहोर ठुलो चाहिँ भनेर नरिवल छानेर किन्यो, महँगै खाले फुल्छ लिएर फोर्नु लाग्यो त लत त पिप जस्तो पो झऱ्यो।
साह्रै नराम्रो।
यसो हेर्ने बित्तिकै लु लु यो हुँदैन मन्दिरमा भनेर बाहिर निकालेर बाल्टीमा लगाइदिउँ। अनि फेरि निक्लेर अर्को ठाउँमा किनेर लगेँ। अस्ति नै माइलासँग जाँदाखेरि पोहोर पनि तपाईँकोदेखि लगेको यस्तो कुही गएको थियो, ठुलो दाना भनेर छानेर लगेको, राम्रो छानेर दिन तपाईँहरूलाई त थाहा हुन्छ त व्यापारीलाई, यो पुरानो ल्याएको यो नयाँ भनेर। हामीलाई चाहिँ राम्रो ताजा चाहन्छ, भगवान्ले मानोस् न भनेर सानो किनेको त्यो चाहिँ राम्रो रहेछ।
हो त्यस्तो हुन्छ भने त्यही दोकानेलाई छान्नु लाउनुपर्छ कि उनीहरूले यसरी बजाएपछि कुन हो के अरे पत्ता
सुक्लुक सुक्लुक गर्छ।
अब दिनमा 60-70 दाना बेच्छ थाहा हुन्छ नि उनीहरूलाई त।
लगाइहाल्छ।
झल्क झोल झोल कराउँछ।
आफैले पनि जति दियो उति बोकेर हिँड्ने होइन रहेछ कि त्यो नरिवलहरू चाहिँ यसो हल्लाएर पानी छ भने त्यो राम्रै हुन्छ, त्यो खोक्रो कुहिएर ऊ भएको हुँदो रहेछ।
खत्ल्याले गर्छ त्यो चाहिँ, छर्लाङ छर्लाङ गऱ्यो भने राम्रो हुन्छ।
हो राम्रो
हाम्रो त नरिवल कति फल्छ नि त मधेसमा।
फल्छ नि अहिले मधेसमा किन।
पहिले त भुइँमा झर्थ्यो यसरी केटाकेटीले फक्कै कतिले फोरेर त्यो झोल स्वाट्टै खाने, फाल्थ्यो पोखरीमा खुस्टै खुस्ट हुन्थ्यो। अचेल त कसैले पनि दिँदैन, पैसा आउँछ नि त।
हो
पहिले 20 रुपियाँ दाना बेच्थ्यो भने अहिले 30 रुपियाँ दाना रहेछ। रुखमै हेरेर पैसा बैना लगाइरहेको छ, पछि छिपेपछि टिप्न आउँछ। अनि मैले पहिला जस्तै नै त्यो अनुपलाई पहिला जस्तै त्यो सुकेको चाहिँ सुकेको सुकेको छानेर मलाई ल्याइदेऊ न, मलाई त एकदम खाइराख्नुपर्छ मनपर्छ भनेको। बोजू के को बोटेमा लगिहाल्छ हानेर, हामीलाई त दिँदै दिँदैन भन्छ। अनि म चाहिँ नरिवल चाहिँ टोकिबस्छु नि,
दिदी ल खुब खानुहुन्छ नरिवल।
ए हजुर
यता फेरि कोरोना।
आमालाई पनि लगिदिन्छु के
हजुर।
ल बाई बाई, फेरि भेटौँला।
बाँड्यौँ खायौँ, छोराछोरीलाई भेट्यौँ, खुसी लाग्यो।
आउँदै थियौँ भन न।
धेरै वर्षमा भेटियो। ल दिदी, लु बाँडो है।
लु जाम जाम बाहिर ऊ आइसक्यो।
ए उहाँ गेटमै जानुपर्ने?
हजुर मामाजी भित्र त्यहाँ गेटमा छैन अरे कोही पनि।
ए
ए।
ए
ल हिँड्यो है दिदी। ल त्यहाँ
अब अब लाग्यो मलाई चाहिँ किन
जाम आजलाई बाई बाई, भोलि भेटौँला।
उसलाई पानी छैन, त्यो उसलाई पानी छिरे नि त उसलाई त त्यो माने आमा त
आमा पर्दैन नि यस्तो।
सेउमानी सेउमानी।
आफै धनी छन्।
खाजा मान हस्कोमा
हामीले पो
यो ल ल आशीर्वाद ने
ढोकरे।
ए कोसेली पनि हस् हस् तिम्मा हस्, पछि अब फेरि जानुपर्छ ल मेरोमा पनि आमा तपाईँलाई अनि हामी
एक एक छाक्दार, एक एक छाक्दार के ले धन्यवाद आयो सम्झेकोमा। ल ल हुन्छ हुन्छ, ल ल ल ल। म त जानु भनेको त सुभाषले अघि भन्यो नि, आमा त फुरुक फुरुक कति लिन आउँछौँ भन्छ कि, तर जान्न नि त म त भन्छ।
हजुर लिनै आउँछु। हजुर हतपत त के जानु, घर त अब रुङ्नु पर्यो।
अन्त बुढेसकाल भइगयो,
बुढेसकाल त अब के गर्नु, यति बुढेसकालमा पनि यतिको टक्करै हुनुहुन्छ र साह्रै खुसी
हामी चाहिँ अब यतिको यहाँबाट निस्केको।
खै के टकडा हो हेर्नु नि, यहाँ धराप भइगएको छ।
लाग्छ। अनि लु बस्नुहोस् बस्नुहोस्, नआउनु लड्नु मात्रै हुन्छ अहिले।
हेरी पठाउँछु न कस्तो बल्ल बल्ल आएको फोटो खिचा।
ए अनि
सारङ्गी रे टुङ्ला मौका परे फेरि भेटौँला,
परे फेरि भेटौला,
रे टुङ्ला मौका परे फेरि भेटौँला।
मौका मिले फेरि भेटौला।
यता आमा छ, दिदी बहिनी।
हामी को दिदी को बहिनी जस्तो लाग्छ को दिदी को
म दिदी। लु सारङ्गी रे टुङ्ला
टुङ्ला मौका परे फेरि
जाउँ यसले।
फेरि पनि भेटौँला,
भेटौँला, नमरे बाँचे दैवले साँचे भोलि भेटौँला।
साँचे भेटौँला। ल
ल ल
आमै
बाँचिराखौँ सधैँ सधैँ, यसरी भेट भइराखौँ होइन।
मेरो आमा र ठुली आमा।
हामी दिदीबहिनी त भेट हुँदैनौँ के हमेसी।
जाऊँ, ट्याक्सी आइसक्यो।
आज चाहिँ
दिदीबहिनी भने त साह्रै ठुलो कुरो हो नि।
हजुर
हो नि त, हजुर
नातिनी र छोरीले ल्याएछ भेट्नु, सम्झिनी पनि आउनुभएको छ, गइसक्नुभयो।
जानुभयो। लु तिमीमा बस्नुहोस् है, हामी माथि गेटमै आयो अरे गाडी।
ल त्यहाँ हेरी पठाउँछु, यहीँ पस भन्दा हुन्थ्यो नि।
ए होइन, त्यहाँ गेटमा मान्छे मान्छे बस्छ हेर्नु।
होइन, त्यहाँनिर हुनुहुन्न थियो अरे गेटमा अघि। अनि
ए मान्छे छैन है।
आमै so cute.
ए मूर्ख
भयो भयो, उँभो नआउनु, उकालो नआउनु।
ज्वाइँलाई धेरै आशीर्वाद छन्।
हस् हस्
बाई कोमा।
बाबुआमाले राम्रो जागर गर है, जब नगरे।
हस् हुन्छ कोमा, बाई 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 बाई। ल हामी चाहिँ यहाँबाट फर्केको, अब फर्केको लै लै फर्केको। उहाँ क्या भइस।
नै होला है।
हजुर मामाजी, ल हुन्छ मामाजी, हामी गएको सेवाडक मामाजी।
ल ल ल,
ल बाई बाई।
भेटो कति खुसी लाग्यो।
आउनु
म के गर्नु फेरि पनि मौका सानसले
हजुर
मौका चानासले। ल हामी चाहिँ अब यहाँबाट लाग्यो। जान आमा।
दाजु
ल हस्,
हस् हुन्छ मामाजी, बाई बाई।
ल बाई।
ल बाई माइला।
हजुर by, नमस्कार।
Thank you मामाजी।